सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई आज मैले यहाँ घरको करेसाबारीमा भ्लग बनाउँदैछु। ल, मेरो अस्ति फार्ममा बनाएको भिडियो सबैले मन पारिदिनु भयो। तपाईँ सबैजनालाई एकदम धन्यवाद छ धेरै धेरै। फेरि आज मेरो करेसाबारीको नि मनपर्छ होला अवश्य। म एकदम ह्याप्पी छु तपाईँहरूलाई। करेसाबारीको यसो सानो छ ठाउँ त छैन, तर यहाँ मैले खनेर आज अलिअलि धनियाँ रोप्ने भनेको छु। यहाँ छ नि भनेको छु, अरू त ठाउँ छैन। सबै यहाँ ग्याजेट म्याजेट सबै छ है। यहाँ पालुङ्गो छ, यहाँ सलाद खाने, यहाँ फुल छ। यी यता भित्र यस्तो गराएको किन भने चराले एकदम खानै नदिएर, सब्जी खान नदिएर यहाँ यति एउटा गुन्ड्री जति भयो नि यति बार दिनुभएछ बुढोले, त्यही भएर यति भएको। यी यहाँ यो पालुङ्गोको साग भएछ। ए यो अनि हेर त, यो निर्माया बहिनीले तिनवटा ल्याएको थिएँ, एउटा दिएको, यति धेरै फलेछ। हेर्नु त बाबु, ल हेर्नु त, ओहो हेर्नु यति धेरै फलेछ। ल यी बैगुन है, यो निर्माया बहिनीले दिएको है यो बेर्ना। धन्यवाद बहिनीलाई। यत्रो ठुलो छ यहाँ त, ल हेर्नु त, ए बा यत्रो ठुलो फलेछ है, लचक्कै 15-20वटा छ। यहाँ धनियाँ उम्रेछ। यस्तो छ है मेरो गतिविधि, यस्तो राम्रो त छैन, सानो ठाउँमा त्यसै जता पाइराखेर। यो सिमी अर्को परेछ, त्यही भएर अलि यसलाई ट्याम लाउँछ है, खाइएकै छैन, भर्खरै फल्न त फलिन्छ, तर यसलाई अलि अलि छिप्पिएपछि बल्ल यो मिठो हुन्छ र पर्छ पनि। अर्को सिमी छैन। यहाँ हाम्रो एउटा मात्रै काँक्रो फलेछ, चाखेको पनि छैन। अस्ति त्यो भाइकोमा गएर, तुलसी भाइकोमा गएर चाख्यौँ बरु। हाम्रो घरमा यत्रो फलिन्छ।
टिप्नु भयो भने चाहिँ
यी आज टिप्दिएँ है मैले यसलाई। यी
यो त नेपाली काक्रा जस्तो छ नि।
नेपाली काँक्रा हो यो। यति एउटा फलेछ। यहाँ एउटा बतिला देखेको थिएँ, कहाँको हो, बढ्छ कि बढ्दैन। दुईटा फलेको थियो सानोले, खालि दुईटा बढ्दै बढेन भन्थ्यो कि कता गयो भयो।
सकियो।
ल एउटा। अनि यहाँ सिमी छ, यो सिमी खाले त हो करे, तर यो सिमी अलि भएन है धेरै। यी सिमी अनि फुल दुबो, दुबो त मजाले भएछ तर झ्वाप्प भएन, लामो चाहिँ भएछ है। हेर्नु त, यो फुल हो, यो फुल त सुकिसक्यो, गुलाब नि फुलेर नि सकियो। यी यहाँ खुर्सानी फलेको छ क्या हाम्रो त खुर्सानी, यी फर्स्टमा फलेको खुर्सानी यो पाकिन्छ है, यो फर्स्टमा हो। अरू चाहिँ अलि बाक्लो त फलेन। जे होस् यो साल म एकदम खुसी छु। 3 वर्षको लगानीमा बल्ल अहिले खुर्सानी चाखियो, यो युके आएर आफ्नो बारीमा फलाएर। नभए दिदीहरूले, उषा दिदीले सबैले दिएको त चाखेको थिएँ दिदीहरू सबैले, तर आफ्नै बारीमा फलेको यो पालि चाख्यो है खुर्सानी। दुईटा बोट छ, यहाँ नि छ एउटा त, यहाँ यो चाहिँ यी बाक्लो त फलेको छैन, कुनै डल्ले खुर्सानी भयो भने आकाशतिर फर्केछ। यो नि पोहोरको बेर्ना हो, अहिले यस्तो भएछ।
यो हाइब्रिड गराएर अर्कै भयो क्या हजुरले।
यो चाहिँ इस्ली आमा समूहले दिएको फुल, अहिले 3 वर्ष भयो लगातार यस्तो राम्रो भएछ। यो उनी ल्याइन्छु मैले त एउटा टेरै। अनि यहाँ खुर्सानी रानी मैया दिदीले दिएको है, यो अहिलेकै सालको हो, यो नयाँ हो, अहिले फलेछ, यो नयाँ बुटा हो। अब यहाँ यो के अरे ऊ फलिन्छ कि फले छैन के अरे यो, ल हेर्नु त पोर्चेट, म पोर्चेट टिप्दैछु है।
ओहो। ओ।
आज दोस्रो पल्टी है, दुईवटा खाइयो पोर्चेट यो सालमा। यी यहाँ नि छ एउटा, अलि पछि खानु पर्ला, यो सानो छ यी है। यी यहाँ काँक्राको झाल छैन, काँक्रा फलिन्छ यी दुईवटा। यो निर्माया बहिनीले देखेको है, यो हुन्छ कि हुन्न, अरू त केही छैन, यति हो हाम्रो बारीमा।
ए लेमन ग्रास।
यी लमान गरास बाबुले लिएर रोप्नु भएको, यी यत्रो ठुलो भएछ नि, अस्ति मल हालिदिएको, यी यत्रो त भएछ नि मजाले।
यस्तो छिटो भयो त अनि अस्ति भर्खर एक महिना भएन। ए यो त कति छिटो बढ्यो आज।
यिनीहरू त के हुन् के हुन् आफै उम्रेका। यो ल है आजको यस्तै छ। Thank you, सबैले हेरिदिनु होला, मन पराइदिनु होला। हाम्रो यी जुकुनी भने नि भयो, प्रोजेक्ट भने नि भयो, यत्रो फलेछ। आजको खेती तरकारी यति है, हाम्रो काँक्रा दुईटा सिमी।
कम दुई तिनवटा आज खाने सिमी। ल आजको खुर्सानी टिपिन्छ फर्स्ट टाइम। ल अस्ति अचारमा हालेर खाइयो एक दिन, अस्ति निर्मया बहिनीलाई दिएँ अलिकता। यति हो है आजको खुर्सानी। मैले चारवटा मात्रै टिपेँ, धेरै टिपेन, खाना पिरो खाइन्न धेरै। यी चारवटा है। यी यहाँ आजको तरकारी हाम्रो बारीको अर्ग्यानिक तरकारी हो। यी के के छ? यी सलाद खाने साग, काँक्रा, अनि यो के अरे पोर्जेट, सिमी त थोरै छ है, यति हो। सिमी त बिचरा छैन धेरै बारीमा, ठाउँ नभएर। यी चारवटा खुर्सानी। ल अब फोटो खिच्नुहुन्छ।
ल हजुर एकछिन।
ल हेनको धनियाँ साग, यो फुलहरू है, धनियाँ त हावाले ढलाइछ। यहीँ रायो साग यत्तिको भएछ बल्ल, नफुल्ला जस्तो छ है अहिले, पहिलेको त फुलेर त्यस्तो भएछ। त्यहाँ काँक्रा, ए सयपत्री कति राम्रो भएको, ठुलो मजाले। त्यहाँ टमाटर यति धेरै छले होइन गरे बिचरा भाँचियो नि धान्नै नसकेर आधा ठिकै फल्यो हुन्थ्यो परे। कति बाक्लो फल्ने रहेछ यो टमाटर त, फल्यो भने त त्यसरी नै ठुलो बुट्टा नहुने, बेसरी बाक्लो फल्ने। र फुल त हाम्रो सानो गार्डन छ। ल ल मैले आज यहाँ रायो साग छर्छु है, कतिको हुन्छ पछि। यहाँ जम्मै खाली नै छैन, त्यही भयो नि हुन्छ कि भनेर रायो साग छर्दैछु। आज हाम्रो करेसाबारीको गतिविधि यस्तो छ, केही छैन, एउटा त ठुलो नि छैन, सानो छ, त्यही भएर केही छैन। यसलाई आज अलिअलि छरिदिएको रायो साग। अनि उही यसरी चलाउँदैछु, भयो भने खान पर्ला भनेर। अब यसरी ठाउँ त छैन, चकटी जत्रो छ बिचरा, अनि कहाँ त के फल्ने, फलेन भनेर गुनासो गर्न नि भएन, ठाउँै नभएपछि। अब यसलाई अब पानी हालिदिन्छु, पानी हालिदिएर राख्छु। अनि यो चम्सुरको बरु छिटो हुने रहेछ के साग, चम्सुर को आयो फेरि यहाँ काम गर्ने बेलामा, डिस्टर्ब गरे कसले हो।
के गरे त? ए भिडियो।
ल मैले यहाँ हालेको सागलाई साग छरेको, अब यतिको भएपछि एक दुई छाक रहर पुऱ्याउने। अब त्यसरी खान त मिल्दैन के अरे, रहर चाहिँ पुग्छ है, यति करेसाबारी भएपछि।
बाबा कहाँ गएर आउनु?
Thank you.
बाबा चाहिँ डुलेर आउने, सब्जी खस्ने होइन, यति चाहिँ गरिदिएको है। यो उसलाई चाहिँ जोगाइदिएको। हाम्रो बारी सानो छ, दुईवटा गुन्डी जति पनि छैन, त्यही भएर त्यही पनि यहाँ चराले साग राख्दै नराखेर जम्मै चरा हो कि परियाले खाएर, अनि बुढोले यो नेट लिएर यत्तिको गरेपछि सलाद साग खाइयो 2-3 महिना त मजाले। अहिले चाहिँ बुढो भइसक्यो। यो चाहिँ दुईचोटि खाइयो है, एकचोटि खाइसक्यो। यो उस के अरे ए जुना दिदीले दिएको बिउ हो चम्सुर। यो छिट्टो हुने रहेछ, 2-3 दिनमै उम्रिने रहेछ, तर 2 हप्तामा त खाना मिल्ने रहेछ। यी खाना मिल्ने भयो, अब भोलि पर्सितिर खाए हुन्छ। यो दुईचोटि खाइयो, एकचोटि खाइसक्यो। अब यो नेस हो, यो बुढोले यो लिएर यो जाली आएर जे होस् सिजनको तरकारी 1-2 छाक भयो नि चाख्न पाइयो। अनि यहाँ सिमी थियो, आज मैले सिमी फाल्थेँ, सिमी थिएन धेरै, फुलै फुलेन, 1-2 छाक भयो, त्यही भएर ओसेप भयो भनेर मैले सिमीलाई फालिदिएको। अनि खुर्सानी त यति राम्रो छ, तर यो पिरो त हुन्न होला, लामो रहेछ, त्यही पनि भाँचिदिएर खुर्सानीलाई भाँचिदिएको मैले यहाँ टेप लाएर, तर मरेन, टेप लाएर जोगाएँ। यहाँ यी टेप लगाएको, यी टेपले जोगाएको यसलाई। यो हाँगा त चट्टै लैदिएको थियो, यो हावाले लुवा सुकाएको, लुवा हावाले ढलाइदिएर यस्तो राम्रो भएछ अहिले त। यो त यही सालको है, त्यो खुर्सानी दुईवटा भने 2 साल भयो पोहोरको हो, अहिले खान पाइयो। अहिले यो 1 वर्षमै खान पाइयो, तर चाखी छैन कस्तो हो, अलिक खाने नि भएन, फुल्दैछ बिचरा, यही सालको भएर होला। तर यो डल्ले होइन रहेछ, यो लामो रहेछ, कतिको पिरो छ अब पछि थाहा होला। यी हाम्रो बाबुले लिएको यस्तो राम्रो छ, यो कस्तो राम्रो छ। यो फुल हो निर्माया बहिनीको घरबाट लिएर मखमली, अब तिहारलाई सजाएर राख्ने। अरू त सबै ठिकै छ। यहाँ फुल फुलिन्छ, लाउरे फुल। यो त जम्मै पोएर कामै भएन त हो, किन कुयो यसरी?